धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय प्रमुख विहीन बन्दा नगरपालिकाको कार्य सम्पादनमा ठूलो असर परेको छ। प्रमुख प्रशासकीय अधिकृत लामो समयसम्म टेक्न नसक्नुमा जनप्रतिनिधि तथा कार्यपालिका सदस्यले मेयर हर्कराज राईको कार्यशैलीप्रति आरोप लगाएका छन्। एक रिपोर्ट।
धरान उपमहानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ। प्रशासकीय अधिकृत नहुँदा धरान उपमहानगरपालिका विकास निर्माण तथा शिक्षक कर्मचारीको करोडौं रुपियाँ भुक्तानी रोकिएको छ। उपमहानगर स्रोतका अनुसार दैनिक ज्यालादरी कर्मचारीदेखि आयोजनाको भुक्तानी रोकिएको छ। उपमहानगरको चेकमा प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको हस्ताक्षर गर्नुपर्छ, तर वडाध्यक्ष तथा कार्यपालिका सदस्यले मेयर राईले स्थानीय सरकार सञ्चालन ऐन 2074 को खिलाफमा सबै अधिकार आफैले प्रयोग खोजेकै कारण नियुक्त भएर आएका प्रशासकीय अधिकृत धरान नआउने र आए पनि लामो समय नटिक्ने आरोप लगाउँदै आएका छन्। पछिल्लै समय पनि यस्तै हर्क मेयर राईले गर्दा समयमै बस्नुपर्ने कार्यपालिकाको बैठक समेत बस्न नसकेको वडाध्यक्ष तथा कार्यपालिका सदस्यले आरोप लगाएका छन्।
निरन्तर गाली गलोच संस्कार स्थापित गराउन उद्यत रहनु भएको छ। यस्ता नकारात्मक एवं भ्रामक कुराहरूलाई हटाउन हामी सबै वडाध्यक्ष सहित कार्यपालिका सदस्यहरू लागिरहेका छौँ र लागिरहने पनि छौँ। यसै सन्दर्भमा धरान उपमहानगरपालिका नगर प्रमुखबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074ले निर्दिष्ट गरेको अधिकारभन्दा बाहिर गएर प्रशासन महाशाखा प्रमुख जस्तो भएर प्रशासन महाशाखाको लेटर प्याडमा कार्यपालिकाको बैठक बोलाएको प्रति हामी कार्यपालिका सदस्यहरूको गम्भीर ध्यान आकर्षण भएको छ।
प्रशासकीय अधिकृत धरान उपमहानगरपालिकामा लामो समयसम्म नबस्नु वडा अध्यक्ष कार्यपालिका सदस्य मात्र होइन, उपमेयर आएन्द्र विक्रम बेगाले समेत मेयरले स्थानीय सरकार सञ्चालन ऐन 2074 विपरीत काम गरेको तथा कर्मचारी, जनप्रतिनिधि तथा कार्यपालिका सदस्यको अधिकार समेत हस्तक्षेप गरे कारण समस्या आएको बताउनुभयो। उहाँले जनप्रतिनिधि कर्मचारीसँग समन्वय नगरी एकलौटी तानाशाही प्रविधिले काम गर्न थालेपछि समस्या सिर्जना भएको बताउनुभयो।
प्रमुख प्रशासकिय अधिकृतलाई काम कारवाही गर्न लिखित तथा मौखिक दबाब नगर्न, लिखित तथा मौखिक दबाब दिएर प्रमुख प्रशासकिय अधिकृतले गर्नुपर्ने कार्यक्रम योजना सम्झौता नगर प्रमुख स्वयंले गरी प्रशासनिक काम कारबाहीलाई अवरोध गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 84मा प्रमुख प्रशासकीय अधिकृतको अधिकार र दफा 16मा उल्लेख भएको नगर उपप्रमुखको अधिकार समेत नगर प्रमुखले प्रयोग गरी ऐनको पदीय आचरण विपरीत कार्य गरेका कारण धरान उपमहानगरपालिकामा कुनै कार्य समन्वय ढङ्गले अगाडि बढ्न सकिरहेको छैन।
प्रमुख प्रशासकीय अधिकृत रिक्त भएको समयमा प्रज्ञा निरौलालाई निमित्त बनाए पनि मेयर राईकै हस्तक्षेपका कारण लेखा महाशाखामा करिब 5 करोड रुपैयाँ भुक्तानी रोकिएको छ। शिक्षाको तलब पनि 2 करोड 75 लाख रुपैयाँ रोकिएको छ। विद्यार्थीको छात्रवृत्तिको 20 लाख रुपैयाँ र विद्यालयमा विभिन्न शीर्षकमा अनुदानको 50 लाख रोकिएको छ। योजना महाशाखामा 10 आयोजना करिब 2 करोड माथिको फाइल रोकिएको छ। ठेकेदार मार्फत काम भएका तथा उपभोक्ता समिति मार्फत काम भएका योजनाको भुक्तानी रोकिएको हो। जनप्रतिनिधिको सेवा सुविधा बापतको 15 लाख रुपैयाँ पनि भुक्तानी रोकिएको छ। तर यो रोकिनुमा मेयर राईले भने आफ्नो कारणले नभएको बताउनु भएको छ।
भने प्रमुख प्रशासकीय अधिकृतलाई मैले कति काम दिने भन्ने अधिकार मसँग छ, यो ऐनले दियो मलाई है। उसलाई मैले साइन मात्रै गर भन्यो भने साइन मात्रै गर्नुपर्ने होला है, दुई चारवटा काम अरू थपिदियो भने अरू पनि काम गर्ने होला। त्यो अधिकार चाहिँ यो ऐनले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु क्या, त्यो चिज हो। अब राजनीतिक दलले कसलाई प्रश्रय दिन्छ कसलाई दिँदैन भन्ने कुरासँग मेरो सरोकार भएन, राजनीतिक दलसँग मेरो भेट पनि भएको छैन होइन। मैले काम गर्ने भनेको राजनीतिक दलहरूबाट उम्मेदवारी दिएर आउने वडा अध्यक्षहरूसँग हो, जो चाहिँ जनप्रतिनिधि हुन् होइन, उनीहरूसँग मात्रै मैले काम गर्ने। त्यो कुन पार्टीले के पकाउँदैछ होइन, पुलाउ पकाउँदैछ कि मासु पकाउँदैछ कि भात ढिँडो गुन्द्रुक खाने हो कि मकै पो भुट्दैछ कि भन्ने कुराको चियो चर्चा म गर्दिनँ होइन। मैले बुझेको जनप्रतिनिधिहरू जो वडा अध्यक्षहरू हुन् उनीहरूले चाहिँ यो ऐन अन्तर्गत आफ्नो कर्तव्य पुरा गरिसकेपछि मात्रै उहाँहरूसँग अधिकार प्राप्त।
अहिले जनप्रतिनिधि बीचकै टकरावले कर्मचारीलाई समेत काम गर्न असहज परिस्थिति सिर्जना भएको छ। वडा अध्यक्ष तथा कार्यपालिका सदस्यले सबै अधिकारमाथि मेयर राईले हस्तक्षेप गरेकै कारण समस्या आएको आरोप लगाउँदै आएका छन्। आफूले कसैको अधिकार प्रति हस्तक्षेप नगरेको बताउँदै आउनु भएको छ, जसका कारण प्रमुख प्रशासकीय अधिकृतलाई समेत काम गर्न अप्ठ्यारो परिस्थिति भएकाले पनि लामो समयदेखि उपमहानगरपालिका प्रशासकीय अधिकृत विहीन बनेको छ। यसले धरानका काम कारबाहीलाई प्रभावित बनाएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।